नेपाल सरकारले छात्रवृत्तिमा चीन अध्ययन गर्न पठाइएका विद्यार्थीलाई नेपाल सरकार तथा शिक्षा मन्त्रालयले उचित व्यवस्थापन गर्न खोज्दा पनि मेडिकल काउन्सिलको लापरवाहीको कारण अहिले ती विद्यार्थीको भविष्य अन्यलमा परेको हो। शिक्षा मन्त्रालयले आह्वान गरेको खुल्ला प्रतिस्पर्धामा छानिएर चीनको तोङजी विश्वविद्यालयमा पढ्न गएका विद्यार्थी अध्ययन सकेर आएको 17 महिनासम्म पनि नेपाल मेडिकल काउन्सिलको परीक्षामा सामेल हुन पाएका छैनन्।
नेपालको मेडिकल काउन्सिलले मान्दिन भनेर हाम्रो डिग्रीले त्यत्तिकै फ्यालिदिएको छ। यसरी सरकारले एकातिर देशलाई चाहिँ स्वास्थ्य जनशक्ति चाहिने भनेर पनि मिडियामा भन्ने, कार्यक्रमहरूमा भन्दै जाने र जुन जनशक्ति जुन रेडी छन् फिल्डमा जानको लागि त्यो उनीहरूलाई फेरि बाटोमा रोकेर पनि हामीले अल्पत्र पारेर यो सरकारको स्वास्थ्य नीति पनि प्रश्न चिन्ह उठाउने जस्तो लाग्छ मलाई।
डाक्टर बन्नका लागि 5 वर्ष 6 महिना पढेको हुनुपर्ने काउन्सिलको प्रावधान रहेको छ। चीन सरकारद्वारा सञ्चालित मेडिकल कलेजमा छात्रवृत्तिमा गएका विद्यार्थीले भने 1 वर्ष चिनिया भाषा र 5 वर्ष एमबीबीएस पढ्नुपर्छ। यसरी पढेर आएका विद्यार्थीलाई यसअघि काउन्सिलले थप 6 महिनाको इन्टर्नसिपको व्यवस्था गरिदिएर लाइसेन्स परीक्षामा सामेल हुन दिने गरेको थियो, तर पछिल्लो समय त्यो रोकिएको छ।
एनएमसीले के गरिदिरहेछ भने शिक्षा मन्त्रालयबाट जो छात्रवृत्तिमा पढ्न जाने स्टुडेन्टहरू छन् उनीहरू पढ्न जानै रोकिदिएको छ। शिक्षा मन्त्रालयको चाइनामा पाउने स्कलरसिप नै क्यान्सल भएको छ। यसले गर्दा त ल अब नेपालमा भएका गरिब जेएनदार विद्यार्थीहरूको स्कलरसिपमा पढ्न पाउने जुन मौका थियो त्यो एकातिर गुम्यो।
उनीहरूसँगै अन्य देशमा पढेर फर्किएकाहरूले मेडिकल अभ्यास थालिसक्दा पनि आफूहरू भने विभिन्न सरकारी निकायको ढोका ढकढकाउँदै सास्ती खेप्नु परेको पीडित विद्यार्थीहरू बताउँछन्।
स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र एनएमसी बीचको समन्वय राम्रो नभएको कारणले गर्दाखेरि पनि हामीले यसरी दुःख पाइरहेका छौँ र यसको बारेमा जहिले पनि एक हप्ता वा एक महिनामा चाहिँ हाम्रो समस्या समाधान गर्ने भनेर उहाँले मौखिक रूपमा आश्वासन दिइरहनुहुन्छ, तर कार्यान्वयन केही पनि गर्नु हुँदैन। उहाँहरूले यो समस्या आफ्नै छोराछोरीको समस्या हो भनेर सोचेर चाहिँ यसको बारेमा केही गर्नुभयो भने सायद निकास चाँडै नै आउनेछ।
काउन्सिलका पदाधिकारीहरूले इन्टर्नसिप नपुगेको भन्दै थप 6 महिना इन्टर्नसिप गरेर आउन अह्राएका छन्। उनीहरू पढेको मेडिकल कलेजले पढाइ पूरा भएको भन्दै दीक्षित गरेर पठाएको छ। काउन्सिलको नेसनल गाइडलाइन्स फर मेडिकल इन्टर्नसिप 2007मा स्पष्टै भनिएको छ, नेपाल सरकारले कसैलाई इन्टर्नसिप नभएको संस्थामा एमबीबीएस वा सो सरहको कोर्समा अध्ययनार्थ पठाउँछ भने इन्टर्नसिप गर्ने व्यवस्था पनि गर्नुपर्छ।
उताको करिकुलम अनुसार 4 वर्ष थ्योरी, 1 वर्ष इन्टर्न पुरा गरेर 2015मा नेपाल फर्कियौँ, जसमा चाहिँ 1 वर्ष ल्याङ्ग्वेज कोर्स पनि एड हुन्छ, तर त्यसलाई चाहिँ मेडिकल कोर्समा एड गरिँदैन।
मन्त्री परिषद सामाजिक समितिको गत वर्षको माघ 2 गते र चैत्र 26 गते बसेको बैठकले चीनमा अध्ययन गरेका विद्यार्थीहरूको इन्टर्नसिपको व्यवस्था नेपालमै मिलाउन काउन्सिललाई भनेको छ। तर झण्डै एक वर्ष बितिसक्दा पनि काउन्सिलले विद्यार्थीको समस्या नसुल्झाउनुमा मेडिकल माफियाकै चलखेल देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।